हामीले चाहिँ 34% विद्यालय विद्यार्थीहरू निजी क्षेत्रमा पढ्छन्, ती विद्यार्थीहरूले क्वालिटी एजुकेसन प्राप्त गरेका छन्। अब त्यसलाई शिक्षालाई सिपसँग, प्रविधिसँग, जीवनसँग र संस्कारसँग जोड्न खोजिएको छ। त्यसमा अहिलेको टेक्नोलोजी कहाँ पुगेको छैन, अहिलेको चाहिँ पाठ्यक्रमले त्यसलाई कहाँ सपोर्ट गरेको छैन, यसमा चाहिँ हामीले खोज्नुपर्ने र त्यसलाई जोड्नुपर्ने आवश्यकता छ। धेरै धेरै ठुला कुरा गर्छौँ। मैले प्रकाश सर बोलेको त 75% बुझिनँ, नीतिका कुराहरू ममा त्यति धेरै ज्ञान रहन्छ कि क्या हो, तर मलाई असाध्यै चाहिँ चित्त दुखेको महाश्रम सर यहाँ हुनुहुन्छ। कोरामा बसेको विद्यार्थीले 2 दिनको दिन गएर जाँच दिन्छ। यो संसारमा कहीँ नभएको नेपालमा छ। यसमा चाहिँ संवेदनशील रहनुपर्छ। एक्स्ट्रा पैसा तिरेपछि गोपनीयता कायम गरेर उसले चाहिँ रिइक्जाम दिने व्यवस्था चाहिँ भएन भने त्यसमा चाहिँ ह्युमिनिटी देखिँदैन र त्यो परीक्षाको चाहिँ आशा पनि राख्नु हुँदैन, त्यहाँबाट रिजल्ट आउँछ भन्ने कुरा पनि हुँदैन। अझ अर्को कुरा त 50 वर्ष पहिला जुन प्रकारले एउटा त्यो बेला जिल्ला शिक्षा कार्यालयमा र अहिले चाहिँ एउटा पालिकाको शिक्षा निकायमा गएर म एउटा स्कुल खोल्छु भनेर एउटा रजिस्ट्रेसन पाउने कामको चाहिँ अन्त्य गर्नुपर्छ। यो कुरो सुधार गर्न नसक्ने कुरा होइन, सुधार गर्नुपर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
कापीमा लेखेर होइन, जीवनमा लेख्नुपर्छ यो कुराहरू। किनभने स्कुल भनेको त एउटा आज राति आज गएर निवेदन दिने, भोलि स्वीकृति पाउने, अनि पर्सि चार कोठा घर आए स्कुल बन्ने कुरो हुँदैन। स्कुलको डेफिनेसन हुनुपर्छ, त्यसको चौर कति हो, त्यसको क्लासरुम के हो, यो कापीमा लेखेर हुँदैन, नीतिमा लेखेर हुँदैन, त्यो चाहिँ चेक गर्न पर्यो। क्लासरुमको साइज यो हो, विद्यार्थी यति कोठामा पढ्न सक्छन्, यति टिचर चाहिन्छ, यो तलब दिन सक्ने छ कि छैन, यति विद्यार्थी आउँछन् कि आउँदैनन्, ल्याब कस्तो छ, लाइब्रेरी कस्तो छ, खानेपानी के हो, त्यो जीवनसँग जोडिएका कुराहरूलाई चाहिँ अहिले पनि ख्याल ख्याल छ। यो जब स्कुल खोल्ने नै तरिका थाहा छैन र दिन सकिँदैन, प्लानिङ दिन सकिँदैन, तिमीले नीतिमा हेर भन्ने तर दिने बेलामा चाहिँ खसाखस गरेर दिने हो भने यो अर्को 50 वर्ष पनि यस्तै हो। त्यसकारण चाहिँ साह्रै साना कुराहरूलाई, ठुला कुरा होइन, साह्रै साना कुराहरूलाई चाहिँ एउटा हामीले चाहिँ एउटा डकुमेन्टेसन गर्न सक्यो भने यो ट्रान्सफर्मेसन चाहिँ हुन्छ। मलाई संसारमा हेर्दा धेरै देशमा गएर मैले शिक्षाको प्रोग्राममा हेरेँ, त्यहाँ एकदम रुचि राख्छ, तर नेपालमै चाहिँ यी कार्यक्रमहरूमा मलाई रुचि लाग्दैन। किन भन्दा जहिलेसुकै एउटै समस्या मात्रै तेर्साउने छ, यसको निचोड के हो भनेर एकदम लामो समय बसेर आज भोलि पर्सि बसेर हामीले निचोड खोज्ने गरेका छैनौँ। मैले अब एउटा काम गर्छु, प्रकाश सरको, लक्ष्मी सरको र मेदिनी सरको विचारहरू सरहरूले मलाई मेल गरिदिनुहोस्, यसमा थिङ्क ट्याङ्कहरू ल्याएर यो कसरी हो भन्ने कुरालाई प्याप्सनले यसरी हो भनेर तपाईँहरूलाई चाहिँ एउटा निचोड दिने प्रयत्न गर्छ।